आज स्वतन्त्र उम्मेद्वार बिरे राई तपाईँको गाउँमा देखिरहेको छ है, तपाईँहरूको के के समस्याहरू उहाँलाई राख्नुभयो त्यो बारे अलिक स्पष्ट गराइदिनुहोस् न।
र विशेष 39 नम्बर समष्टिका स्वतन्त्र उम्मेद्वार पिरे राईज्यूलाई हामी गाउँ रामधुरा गाउँलेवासीबाट हार्दिक स्वागत गर्न चाहन्छौँ। साथै तपाईँको च्यानललाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र विशेष आजको हामी पिरे बुबुलाई हाम्रो मेन सघाउनुको उद्देश्य चाहिँ हाम्रो योभन्दा अगाडि धेरै नेताहरू जन्मिए, धेरै नेताहरू गयो, तर धेरै विकासको नाम गरेर मात्रै गयो। तर विकास धेरै गरे भन्छ, तर बर्मेकमा पनि हिजो अस्ति मैले अडियो सुने, उहाँहरूको भिडियो पनि हेरेँ, बर्मेकमा यति साह्रो विकास गरे भन्छ, तर विकास देख्नुभयो तपाईँहरूले। र हामीले रोडहरू गरिदियौँ, ग्राउन्डहरू, खेलकुद मैदानहरू गरिदियौँ, पानीको प्रोजेक्टहरूदेखि लिएर हामी सम्पूर्ण यो नेउराको प्रोजेक्टहरू हामीले ल्याइदिएको थियो भन्यौँ। तर आजसम्म हामीहरू गाउँलेको एक एकवटा हाम्रो आधार कार्ड लगेर गएको थियो, हाम्रो आजसम्म त्यो हल हुन सकेको छैन। नेउरा प्रोजेक्ट हाम्रो यति करोडको प्रोजेक्ट हो भनेर हामीलाई धेरै आश्वासन देखाए, तर त्यो आश्वासन खोइ आज हामीले 100 डेजबाट गरेको ट्याङ्की मात्रै छ, तर हाम्रो त्यो नेउरा प्रोजेक्टबाट आएको कुनै पनि आजसम्म ट्याङ्की बनेको छैन। उहाँले यसरी झुटो आश्वासन कहिले दिनु हुँदैन, किनभने हाम्रो जनता त यहाँ बर्मेकमा धेरैभन्दा यो रामधुरावासीमा छ र भोटर्स पनि यो रामधुरावासीमै छ। र हामीले उहाँहरूलाई दुईवटा बुथमा हामीले प्रायः जस्तो दुइटै बुथ जिताएर पठाएकै हौँ र आजसम्म उहाँहरूले आश्वासन मात्रै देखाए। हेर्नुहोस्, तपाईँले यो ग्राउन्ड खेलकुद मैदान बनाइन्छु भने यहाँ एउटा आज हामीले समाजसेवा सङ्गठनले बनाएको ग्राउन्ड पनि उहाँहरूले खनिदिएर यो हालत बनाइदिएको छ, हेरिहाल्नुहोस्। र हामीसँग हेल्थ सेन्टर छैन, यहाँ हेल्थ सेन्टर कहीँ पनि छैन, त दुःख पऱ्यो भने हामीसँग एउटा रोड पनि छैन। यस्तो समस्या धेरै छन्, तर धेरै हुँदा हुँदा पनि हाम्रो नेताहरूले भन्छ कि हामी धेरै विकास गऱ्यौँ, धेरै रोडहरू ल्यायौँ भन्छ, तर रोड भने एउटै पनि छैन। हेर्नुहोस्, तपाईँले देखिहाल्नुभयो, खोला बगेर गइरहेको छ, तर यसरी झुटो आश्वासन कहिले दिनु हुँदैन। हामी एउटा जात साधारण जनता भएको कारणले गर्दा उहाँहरूलाई भोट बारम्बार जितेर देखाएकै हौँ त, होइन? तर आज हामीले यस्तो इमान्दार स्वतन्त्र क्यान्डिडेट पाएका छौँ कि हामीले उहाँ पनि फ्रेस क्यान्डिडेट होस् भनिन्छ नि, हुने बिरुवाको चिल्लोपात नहुने बिरुवाको खस्रोपात भनिन्छ। हामीले देखिहाल्यौँ त, उहाँको सोसल हाम्रो एक्टिभिटिजहरू देख्यौँ, उहाँलाई पनि एकखेप चान्स दिउँ न त। हामीले धेरै वर्ष दिएकै हौँ त पुरानो नेतालाई, त्यही नेताको फेस हेरिरह्यो भने हाम्रो डेभलपमेन्ट कसले गर्ने भन्दाखेरि अब हामी नयाँ स्वतन्त्र जन्माउँ न त, होइन? उहाँलाई पनि एकखेप चान्स दिउँ। यो चान्स दिँदा दिँदै पनि उहाँले गरिदिन्छु भनेको छ त, उहाँले आश्वासन दिनुभएको छ। र पनि उहाँलाई अब हामी जति सक्दो हामी बर्मेकका जति पनि हामी युवा शक्तिहरू अगाडि आएर उहाँलाई हामी सपोर्ट गर्नुपर्छ, गाउँवासीले पनि सपोर्ट गर्नुपर्छ। किनभने उहाँ नयाँ जन्मेको, उहाँ नयाँ स्वतन्त्र क्यान्डिडेट हुनुहुन्छ नि त, उहाँलाई पनि त हामी चान्स दिनु पऱ्यो नि त। सधैँभरि एउटै मान्छेलाई चान्स दिँदा के हुँदो रहेछ भन्दाखेरि उहाँले म भोलि गरिदिन्छु भनेर नै उहाँले टारिदिनु भयो, होइन? यहाँ ठुल्ठुलो सम्भाषण गर्नुभयो, मैले यो गरिदिएँ त्यो गरिदिएँ भनेर गएँ, तर खोइ आजसम्म तपाईँले देखिरहनु भएको छ त, हाम्रो गाउँको यो हाम्रो रामधुरा यति साह्रो फस्टिएर गएको छ। केले फस्टिएको छ भन्दाखेरि हाम्रो होमस्टे यति राम्रो चलेर गएको छ, तर यहाँको खटिखाने हाम्रो यो रैथाने मजदुरहरूको चाहिँ यहाँ हेर्नुहोस् बेहालत छ, एउटा घरमा होमस्टे जन्मिनु सकेको छैन। कारण के हो भन्दाखेरि रोडै त छैन, पानीकै समस्या छ। त्यो समाधान कसले गर्ने भन्दाखेरि अब हामी युवा शक्तिहरू अगाडि बढेर यो हामी खोजी तलास गर्नुपर्छ, यसलाई हामीले न्याय पाउनुपर्छ। आजसम्म न्याय नपाएको हाम्रो यो रामधुरावासीलाई यो दुःख धेरै गुनासो छ। हाम्रो यहाँ बिजनेस हब छ, फ्लोरिकल्चर गर्नु सकिन्छ, धेरै कुरा गर्नु सकिन्छ नि त। तर हाम्रो यति साह्रो नेताहरूले झुटो आश्वासन देखाएर हाम्रो नेता हाम्रो यहाँ रैथानेहरूलाई आजसम्म हामीले केही काम गर्नु होइन पाएको छैनौँ। किन भन्दाखेरि यहाँ धेरै पढेको युवाहरू छ, धेरै बुजुर्गहरू छ, धेरै यहाँ समस्याको हलहरू कसैले समस्या गर्नु सकेको छैन। तर आज हामीले इमान्दार हामीले व्यक्ति हाम्रो पिरे बुबुज्यूलाई हामी होइन विजय गरेर हामीले अगाडि लान सक्यो भने सायद भोलिको दिन उहाँले यो जग्गालाई सायद स्विजरल्यान्ड नै बनाइदिन्छ भन्ने आश्वासन हामी राख्दछौँ। यति भन्दै म उहाँ पिरे बुबुज्यूलाई हामी रामधुरावासीकोबाट हामी हार्दिक बधाई दिन चाहन्छौँ, साथै बेस्ट अफ लक भन्न चाहन्छौँ। र उहाँको 3 नम्बर टर्च लाइटलाई हामी विजय गराउनुपर्छ योपालि, किनभने देखाउनुपर्छ हामीले, यो हामी अगाडि आउनुपर्छ। आउँदा आउँदा पनि हामी अब भगवान्ले अब सायद उहाँलाई आशीर्वाद दिन्छ भन्ने म आशा राख्दछु। यति भन्दै मेरो यो छोटो वक्तव्य यहीँ शेष गर्न चाहन्छु।
तपाईँको नाम भनिदिनुहोस् न।
धन्यवाद। मेरो नाम हेमन्त छेत्री, म रामधुरावासीबाट यो मेरो च्यानललाई हेरिरहनु भएको सम्पूर्ण च्यानललाई यो मेरो यही आश्वासन छ भन्दै म छोटो।